Good morning everybody. आज चाहिँ म कोइरालाको अचार बनाउन जाँदैछु। म यो छोप रेडी गर्दैछु। भाङ, तिल, आलस अनि रातो खुर्सानीको यो। अब चाहिँ म यहाँ कोइरालोलाई 10 देखि 15 मिनट उमाल्न छोडिदिन्छु। त्यसपछि मजाले पाकेपछि यसलाई निकालेर छान्ने एउटा बोलमा। यसलाई छानिसकेपछि चाहिँ मैले रेडी गर्दैछु। अब मिक्स गर्नको लागि अब हरियो केराउ राखेँ, यो आफ्नो स्वादअनुसार काटेको खुर्सानी र प्याज राखेँ। यो चाहिँ अघि बनाएर राखेको छोप हो। नुन आफ्नो स्वादअनुसार हाल्नुहोला। हरियो धनियाँ राखेँ, आलु राखेँ मैले। यो चाहिँ तोरीको तेलमा म पाँच फुरन र मेथी फुराउँदैछु। बेसार पनि राखेँ, भरे यसको गन्ध ताकि बास्ना कम आओस् भनेर। यो राखेँ मैले अलिकति टमाटर र अदुवा, लसुन, त्यसपछि कागती। अब चाहिँ यसलाई एकदमै राम्रो गरी मोल्ने, सबै ठाउँ नुन मसला पुग्ने गरी मोल्ने। यसपछि त हाम्रो अचार हेर्दा हेर्दै खान लायकको भइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। म यहाँ अब एउटा प्लेटमा सर्भ गर्न जाँदैछु। एकदमै मिठो भएको थियो यसरी मैले बनाएको कोइरालोको अचार। हजुरहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ। जम्मा 1 मिनट 33 सेकेन्डको भिडियो हो। एकदमै मिठो भएको थियो।